दसैँ नजिकिँदै गर्दा हिमाली क्षेत्रमा पालिएका भेडा च्याङ्रा बजार झर्न थालेका छन्। किसान तथा व्यापारीहरू भेडा च्याङ्राको बथान लिएर देशका विभिन्न बजारमा आइपुगेका छन्। हिमाली भेडा च्याङ्रा बजार झरेपछि दसैँ पर्व आगमनको झल्को दिन्छ। मुस्ताङबाट बेनी जोमसोम सडक भएर म्याग्दीको रघुगङ्गा गाउँपालिकाको बैसरीमा ल्याइएका भेडा च्याङ्रा ट्रक र कन्टेनरमा राखेर पोखरा, काठमाडौँ लगायत ठूला सहरमा ढुवानी गर्न थालिएको छ। नेपाल चौपाया खरिद बिक्री सङ्घका संस्थापक अध्यक्ष ज्ञानकुमार श्रेष्ठका अनुसार बिहिबारसम्म 1300 भेडा च्याङ्रा काठमाडौँ पठाइसकिएको र थप 1700 पठाउने तयारी भइरहेको छ। श्रेष्ठका अनुसार दसैँका लागि काठमाडौँ, पोखरा, चितवन र बुटवलका बजारमा आउने भेडा च्याङ्राको मुख्य स्रोत मुस्ताङ, जुम्ला र डोल्पा हुन्। तातोपानी र रसुवा नाका बन्द भएकाले यसपालि ठूला सहरमा मुस्ताङी भेडा च्याङ्रा मात्र झरेका छन्। मुस्ताङको लोमान्थाङ 3 नामग्यालबाट 465वटा भेडा च्याङ्रा पैदल हिँडाएर ल्याइएको छ। डोल्पाको काइके गाउँपालिका 2 सहर ताराका सञ्जय बुढाले 25 दिनको पैदल यात्रा गरेर 160वटा च्याङ्रा बेच्न पोखरा हिँडिरहेका छन्। समुद्री सतहदेखि 4000 मिटरभन्दा माथि किसानले पालेका च्याङ्रा ल्याएर बेच्ने हाम्रो परम्परादेखिकै पेसा हो, सञ्जय बताउँछन्। डोल्पा, जुम्ला र उपल्लो मुस्ताङबाट भेडा च्याङ्रा ल्याउने र देशका विभिन्न सहरबाट आएका व्यापारीले जोमसोममा चहलपहल बढाएका छन्। मुस्ताङमा आकार अनुसार प्रतिगोटा 32,000देखि 37,000 रुपियाँमा च्याङ्रा बिक्री भइरहेको छ। काठमाडौँ पुग्दा गत वर्षकै दरमा जिउँदो च्याङ्रा प्रति किलो 1300 रुपियाँमा बिक्री हुने बताइन्छ। मुस्ताङ स्थित भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले यस वर्ष दसैँमा डोल्पा र जुम्लाका करिब 3000 तथा मुस्ताङका किसानले पालेका 12,000 भेडा च्याङ्रा बिक्री हुने अनुमान गरेको छ। जोमसोममा स्वास्थ्य परीक्षण गरेर मात्रै बजार पठाउने व्यवस्था मिलाइएको छ। चाडपर्वमा जडीबुटी युक्त बुकीमा चरेका हिमाली च्याङ्राको मासु उपयोग गर्ने चलन रहेको छ। 5 वर्ष पुगेका च्याङ्रालाई मासुको लागि उपयोगी मानिन्छ। मुस्ताङी भेडा च्याङ्राको ठूलो बजार पोखरा भए पनि म्याग्दी, बागलुङ, पर्वत, स्याङ्जा, तनहुँ र लमजुङमा पनि यसको खपत उच्च रहेको छ। उपल्लो मुस्ताङका किसानको मुख्य आय स्रोत नै च्याङ्रा पालन रहेको छ। च्याङ्राको शरीरबाट निस्कने भुवा पस्मिनाको कच्चा पदार्थका रूपमा प्रयोग हुन्छ। तर किसानलाई हिउँचुतुवा र ब्वाँसोको आक्रमणबाट बचाउनु च्याङ्रा पालन किसानको मुख्य चुनौती रहेको छ। त्यसैगरी पर्याप्त हिउँ नपर्दा लेकाली क्षेत्रमा घाँस कम उम्रिएकाले भेडा च्याङ्राको लागि आहारको अभाव हुन थालेको छ। हिउँदमा आवश्यकताभन्दा बढी हिउँ पर्दा भेडा बाख्रा आहाराको अभावमा मर्ने समस्या पनि बढिरहेको छ।